नमस्कार, जय मसीह। म फेरि पास्टर डम्बर बोल्दैछु। मलाई आज पनि फेरि केही विशेष प्रश्नहरू आएको छ। प्रश्न चाहिँ हाम्रो पास्टर गुरुबा केशव आचार्यको बारेमा छ। हाम्रा वरिष्ठ पत्रकार विश्वास थापा जो नेपालमा अहिले उहाँ चाहिँ धेरै नै क्रिश्चियनहरूको उत्थान मात्रै नभएर अरू समुदायको लागि पनि गरिब गुर्जा सामाजिक सञ्जालमा पनि उहाँ धेरै अगाडि हुनुहुन्छ र उहाँले आफ्नै अस्तित्व कमाउनु भएको छ। उहाँ अति नै एक्टिभ हुनुहुन्छ, उहाँ वरिष्ठ हुनुहुन्छ। अनि उहाँ जस्तो व्यक्तिले मलाई यसरी बिचबिचमा बारम्बार विभिन्न प्रश्नहरू गर्नु चाहिँ मेरो लागि पनि यो एउटा अवसर हो र उहाँको प्रश्नको कदर गर्दै मैले केही भन्नेवालामा छु। हुनसक्छ मबाट गल्ती हुन्छ, किनभने म नेपालभन्दा बाहिर बसेको छु। त्यसै कारणले मलाई धेरै नेपालको बारेमा थाहा नभए तापनि पहिला पनि तपाईँले मेरो भिडियो हेरिसक्नुभएको छ। मैले नेपालप्रति धेरै जिज्ञासा राख्ने व्यक्ति हुँ। म 33 वर्ष नेपालभन्दा बाहिर बसे तापनि र युरोपमा बसेर 30 वर्ष सेवकाई गरे तापनि युरोपमा विभिन्न देशहरूमा बाइबलहरू वितरण गरेर अपोस्टलिक मिनिस्ट्री चाहिँ जसले चाहिँ फाउन्डेसन बनाएर चाहिँ पत्र पत्रिका चाहिँ वितरण गरेर विभिन्न ठाउँमा चाहिँ सेवकाईहरू दिइराखेको अहिले धेरैलाई थाहा भइसकेको छ, मैले भनिरहनु पर्दैन। मेरो नाम पास्टर डम्बर अधिकारी हो। अहिले म जर्मनीबाट बोल्दैछु। मेरो अहिले हातमा चाहिँ प्रश्न यो प्रकारको छ, हाम्रो वरिष्ठ पत्रकार विश्वास थापाले गर्नुभएको चाहिँ जुन अहिले हामीहरू क्रिश्चियनहरूको बिचमा चाहिँ यस्तो भइरहेको छ, जो हाम्रो पास्टर गुरुबा केशव आचार्यलाई चाहिँ हिरासतमा राखिएको छ, उहाँको बारेमा म त्यति जानकारी त छैन, तैपनि मेरो आफ्नो भाइ भएको कारण, मेरो आफ्नो पास्टर गुरुबा र मेरो आफ्नो परिवारको भएको कारणले नेपालप्रति मेरो अलिकति जिज्ञासा र चासो साथै प्रार्थना र उत्थान पनि गर्ने विचार गरेको छु। उहाँको प्रश्न यस्तो छ। पहिलो प्रश्न, पास्टर केशव आचार्यले प्रार्थना गर्दा पक्राउ गर्न उचित हो त? कोरोनाको बारेमा अफवाह फैलाऊ भन्दै समाउने अरू धर्मका मानिस किन छुट? यसरी पक्राउनु असल हो त? तिनमा। चारमा छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ? पाँचमा छ, पहल किन शून्य भइरहेको छ? छमा छ, केशव आचार्यको गतिविधि बाइबलीय छ त? किन पोखरेली इसाई समाज मौन छ? अब निकास के छ त? यो आठवटा प्रश्नहरू छन्। यसको जवाब चाहिँ म यसरी दिनेछु। पहिला म बाइबल पढ्नेछु अनि त्यस पछाडि मात्रै हामी क्रिश्चियनहरू भएको कारण परमेश्वरका जनहरूले परमेश्वरको वचन पढ्नुपर्छ र यो अनुसार चल्नुपर्ने भएको कारण मेरो बुझाइमा यसरी पढ्नेछु म। गलाती 6:4 पढ्नेछु म। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको टट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। मैले यो अन्तिम पदलाई चाहिँ जोड दिनेछु, हाम्रो विश्वासको परिवार। अहिले सामाजिक सञ्जालमा कोरोनाले गर्दाखेरि धेरै मानिसहरू सामाजिक सेवामा लाग्नु भएको छ। मलाई विभिन्न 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 व्यक्तिहरूले पठाउनुहुन्छ, हामीलाई मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, हाम्रो प्रोजेक्टलाई हामीले यस्तो गरेका छौँ, यस्तो राम्रो गर्नुभएको छ। र विश्वास थापा जो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ यसरी लेख्नुभएको छ, पहल किन शून्य छ? ओके, सबभन्दा पहिला म जानेछु, केशव आचार्यले प्रार्थना गर्दा पक्राउनु असल हो? कोरोनाको बारेमा अफवाह फैलाऊ भन्दै समाउने अरू धर्मका मानिस किन छुट?
एउटा कुरो हामीले जान्नु पर्यो, नेपाल चाहिँ मानव अधिकार नभएको देश हो। मानव अधिकार भनेको चाहिँ मानवलाई सृष्टि गर्ने परमेश्वर को हो भनेर चिन्ने व्यक्तिले मात्र मानवको रक्षा गर्छ। हाम्रो पृष्ठभूमिमा चाहिँ हामीलाई पहिला सिकाइएका मानवको सृष्टि चाहिँ ब्रह्माले 5 प्रकारको मानिस बनायो भन्ने बारेमा सिकाएको हो। कोही मुखबाट, कोही छातीबाट, कोही घुँडाबाट, यस्तो हुँदै हुँदै 5 प्रकारको मानिस बनायो भन्ने शिक्षा हामीमा प्रभाव छ। त्यसै कारणले गर्दाखेरि एकजना मानव अधिकारको जुन सर्टिफिकेट लिएर हिँड्नु भएको छ, जिम्मा लिएर उहाँले टीका लगाएर आउनुहुन्छ, रुद्राक्षीको माला लिएर लगाएर आउनुहुन्छ, उहाँले मानव अधिकारको रक्षा गर्नुहुन्न र उहाँले फाइट गर्नुहुन्न र उहाँले कुनै पनि अरू आफ्नो चिन्ह नलगाउने व्यक्तिहरूको रक्षा गर्नुहुन्न र त्यसको लागि उहाँले लड्नु पनि हुन्न भन्ने कुरा जान्नु पर्यो। अर्को आयो, सबै मानिसलाई समान व्यवहार गर्ने चाहिँ नेपालको सिस्टमले दिँदैन। मानव अधिकारले खोज्ने कुरा हो यो। मानव अधिकारले कर्नाल फुकेर कोरोना हटिजा भन्नेलाई, कुखुरा काटेर कोरोना हटिजा भन्नेलाई, ढ्याङ्ग्रो ठोकेर कोरोना हटिजा भन्नेलाई चाहिँ छोडिदिने, एउटा पास्टरले चर्चभित्र प्रार्थना गर्दा चाहिँ समाउने, यो टोटली गल्ती हो। यो चाहिँ मानव अधिकारभित्र पर्दैन। मानवलाई यसरी चाहिँ हामीले पक्रिनु राम्रो हुँदैन। कुनै ठाउँमा छैन। युरोपमा चाहिँ धर्मगुरुलाई चर्चभित्र प्रार्थना गर्दैछ भने र उसको मण्डलीमा कोही मान्छेले बाहिर मान्छे मार्यो, चोर्यो, ढाँट्यो अथवा पुलिसले पक्रनलाई पछाडि खेद्दैछ भने त्यो व्यक्ति मण्डलीभित्र आउँछ भने पास्टरको अनुमति बिना ढोकाबाट पुलिसभित्र आउनु पाउँदैन। तर हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। युरोपमा मानव अधिकार भनेको पास्टरको त्यहाँसम्म अधिकार हुन्छ। पास्टर एउटा अफिसर हो, एउटा अफिसरले अर्को अफिसरको भनाइ मान्नुपर्छ र अधीनमा रहनुपर्छ। पुलिस पनि अधिकारै पाएको व्यक्ति हो, अफिसर नै हो, तैपनि धर्मगुरुले जहाँ चाहिँ सिकाउँदैछ, प्रार्थना गर्दैछ, त्योभित्र प्रवेश गर्न पाउँदैन। अनि कहिले सकिन्छ, कहिले पक्रने भन्दा प्रार्थना त एक घन्टा पनि लाग्छ, एक दिन पनि लाग्छ, एक वर्ष पनि लाग्छ, पुलिस जान्छ जबसम्म पास्टरले अनुमति दिँदैन। यो चाहिँ मानव अधिकार देशको कुरा मैले गर्दैछु, म युरोपमा बसेको कारणले। अब अर्को आयो तपाईँहरूलाई, यसरी पक्राउनु असल हो? यसरी पक्राउनु असल होइन। पक्राउने क्रममा पहिला चाहिँ चिठी पठाइन्छ, वार्निङ लेटर दिइन्छ, पहिलो, दोस्रो, तेस्रो, त्यसपछि मात्रै उहाँलाई बोलाइन्छ। यो टोटली गल्ती हो एकजना धर्मगुरुमाथिको। यो जुन अहिले भइराखेको गतिविधिहरू छ, टोटली गल्ती हो। अर्को आयो, म पढ्नेछु, अन्तर्राष्ट्रिय कानुनले के भन्छ? अन्तर्राष्ट्रिय कानुनको बारेमा म बोल्ने छैन। नेपालको कानुनभित्र के छ अनि पहल किन शून्य भइराखेको छ, दुईटै कुरालाई म 4 र 5 को एउटा जवाब दिनेछु। धेरै क्रिस्चियनहरूले टेलिभिजनबाट बोलिरहनु भएको छ, तर राष्ट्रिय क्रिस्चियन महासङ्घका प्रेसिडेन्ट अध्यक्ष सीबी सरले सार्वजनिक रूपमा टेलिभिजनबाट उहाँले मजाले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहल किन शून्य भइरहेको छ? शून्य भएको छैन। मैले भिडियो बनाएर पहिला बाहिरबाट बोलौँ कि नबोलौँ भन्दाखेरि तपाईँले अहिले बाहिरबाट नबोल्नुहोला, नेपालको आन्तरिक मामिला भएको कारण भन्नुभयो। अनि धेरै बाहिरका मानिसहरूले तपाईँ राष्ट्रिय क्रिस्चियन महासङ्घको युरोपको चिफ भएर, तपाईँ आइएमएफको डाइरेक्टर भएर, तपाईँ अन्तर्राष्ट्रिय बिशप काउन्सिलले चाहिँ बिशप पारित गरेको व्यक्ति, तपाईँ विभिन्न जिम्मेवार पाएको व्यक्तिले तपाईँले किन पहल गर्नुहुन्न भनेर मलाई चाहिँ बाहिरबाट चाहिँ धेरै भनाइहरू पनि आएको छ। त्यस कारणले उहाँले भन्नु सही नै हो, तर मैले चाहिँ प्रार्थनाको मुभमेन्ट गरेर Pray for the pastor Keshav Acharya भनेर चाहिँ भिडियो बनाएको थिएँ। 4000 भन्दा बढी मानिसले हेर्नुभएको छ। अब प्रार्थना गर्दै हुनुहुन्छ तपाईँहरूले धेरैले, अरूलाई पनि सेयरिङ गरिदिनु होला र उहाँलाई चाँडोभन्दा चाँडो परमेश्वरले छुटकारा दिनुहुनेछ भन्ने बारेमा मैले पनि यहाँबाट पहल गरेको छु। विभिन्न व्यक्तिहरूले नेपालबाट पनि गर्नुभएको छ, सुन्ने भएको छैन। केशव आचार्यको गतिविधि बाइबलले छ त? मैले गलातीको किताबबाट पढेको छु अनि मैले उहाँको बारेमा गलत र सही भन्न मिल्दैन। म पनि एउटा परमेश्वरको जन हुँ, उहाँ पनि हुनुहुन्छ। एकले अर्काको टिका टिप्पणी गर्ने अधिकार मलाई दिएको छैन। परमेश्वरले नै उहाँलाई चाहिँ जे गर्नुहुन्छ गर्नुहुन्छ र उहाँको र परमेश्वरको हिसाब किताब उहाँमै छ। यहाँ लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। त्यसै कारण मैले धेरै नराम्रो शब्दहरू रोप्न मिल्दैन। मलाई त्यो जिम्मेवार दिएको छैन उहाँको टिका टिप्पणी गर्ने, ताकि म उहाँको मेन्टर पनि होइन र उहाँको बिशप पनि होइन र म उहाँलाई चाहिँ डोर्याउने अभिभावक पनि होइन। उहाँले मलाई चिन्नु पनि हुन्न, मैले उहाँलाई चिन्दिनँ। अहिले भर्खरै उहाँको त्यो समस्या र त्यो अवस्थामा हुँदाखेरि मलाई पीडा भएर मैले मेरो भाइ, मेरो परमेश्वरको घराना भनेर मात्रै बोल्ने जमर्को गरेको छु, मलाई दर्द भएर। किन पोखरेली इसाई समाज मौन छ? पोखरामा धेरै धेरै मण्डलीहरू छन्, त्यहाँ इसाई समाजहरू पनि छन्। भनेपछि यदि उहाँ त्यो समाजभित्र हुनुहुन्थ्यो पहिला नै भने त नङ काट्दा मासु दुख्थ्यो होला। उहाँहरू त्यहाँ एउटा परिवारका सदस्य, विभिन्न वरदानहरू आफै आफैले चलाइरहेका छौँ, तर हामी बडी अफ the Christ, हामी परमेश्वरका एउटै अङ्ग हौँ, शरीरका अङ्ग हौँ भन्ने पहिल्यै उहाँहरूले किन त्यो बडीलाई स्ट्रङ बनाउनु भएन? हात्तीमालो गर्दै किन उहाँहरूले त्यो समाजभित्र प्रवेश गर्नु भएन? थियोलोजीको समस्या होइन यहाँ, यहाँ प्रेमको समस्या हो। ताकि हामीले नबुझेर होला अथवा बुझेर नै हो। उहाँ कुन सर्कलको मान्छे हुनुहुन्छ, उहाँलाई गाइडलाइन गर्ने व्यक्ति को हो, उहाँहरू किन चुप लाग्नु भएको छ, उहाँहरूले किन कुरा उठाउनु भएको छैन? अथवा उहाँहरूको प्रार्थना होला केशव आचार्यज्यूलाई चाहिँ जेलमा धेरै दिन राखुन्, हामी पहल गर्दैनौँ, उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई धेरैभन्दा धेरै कैदीहरूको बिचमा सेवकाई गर्न पाउनुहुनेछ र धेरैको आत्मा बच्छ भनेर पनि हुन सक्छ पहल नभएको। यदि वकिल लगाएर बाहिर निकाल्न सक्दैन भन्ने उहाँहरूको भनाइ हो भने नेपालमा 40 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, एक एक रुपियाँ उठायो भने पनि 40 लाख हुन्छ। यदि बडी अफ the Christ र एकले अर्कोलाई मद्दत गर्ने र उठाउने हो परमेश्वरको घरानालाई, हामीलाई यदि दर्द छ भने कोरोनाको समस्यामा लाखौँ लाखौँ वितरण भइराखेको छ, आफ्नै भाइको लागि किन भएको छैन? त्यो उहाँहरूलाई नै सोध्ने प्रश्न हो। मैले दिन मिल्दैन किनभने म नेपालभन्दा टाढा बसेको छु। अर्को प्रश्न छ, अब निकास के छ त? निकास मबाट केही पनि जवाब पाउनुहुन्न। मैले गर्ने भनेको प्रार्थनाको मुभमेन्ट हो। प्रार्थनाद्वारा जेलखाना खोलिन्छन्, भुइँचालो जान्छ, साङ्लाहरू तोडिन्छन्। पाउलको समयमा पनि भएको थियो। प्रार्थना गर्ने हो। तर अझै फेरि म पहिलो प्रश्नमा जानेछु। मानव अधिकारका व्यक्तिहरू जो चाहिँ सर्टिफिकेट बोकेर हिँड्नु भएको छ, उहाँहरूले किन पहल गर्नु भएन? यो चाहिँ प्रश्न तपाईँहरूले मानव अधिकार एक मानवको टीका लगाएर हिँड्ने व्यक्तिहरू आफ्नो धार्मिकता, आफ्नो विश्वासलाई अगाडि देखाउनुहुन्छ। उहाँले पहिचान भन्नुहुन्छ, सबै मानिसलाई हामी माया गर्छौँ, सबै धर्मलाई हामी माया गर्छौँ भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ आफ्नो चिन्ह चाहिँ लगाएर हिँड्नुहुन्छ। उहाँहरू मानव अधिकारको पक्षमा बोल्ने व्यक्तिहरू हुनुहुन्न भन्ने कुरा तपाईँ क्रिस्चियन जनहरू र तपाईँ सर्वसाधारण मानिसहरू अक्रिस्चियनहरूले पनि चिन्नुहोला। अबको के छ त? अब के हुन्छ भन्दाखेरि, अब चाहिँ के छ त एउटै उपाय भन्दाखेरि एक भएर लड्नु पर्यो। छुट्टिएर हामी केही गर्न सक्दैनौँ।
यतिखेरको समयमा सारा संसारमा ख्रिस्टियनहरू एक भएर चाहिँ जागृतिको लागि प्रार्थना गरेका छन्। एकले आपसमा चाहिँ विगतका त्रुटिहरूको क्षमा मागेर पश्चाताप गर्दै फर्केका छन्। हामी कति दिनसम्म बाँच्छौँ? केही वर्ष पहिला करोडपतिहरू रोडपति भएर भुइँचालोको समयमा समय बिताएका थिए। अहिले पनि हामीहरू के छ हाम्रो ग्यारेन्टी? हामी किन एकता हुन सक्दैनौँ? किन विभिन्न समुदाय, यो ख्रिस्टियानिटीमा किन यस्तो भएको नेपालमा? कुर्सीको लागि हो कि पदको लागि हो कि? राष्ट्र प्रमुखहरूले भन्नुभएको छ, तपाईँहरूको कतिवटा ग्रुप हो जो पनि आउँछन् एउटै माग लिएर चाहिँ ग्रुप ग्रुपका मानिसहरू आउँछन् भन्दै हुनुहुन्छ। हाम्रो एउटै माग चाहिँ हामी नेपाली ख्रिस्टियनहरूलाई यसरी नसताइयोस्, हामीलाई दोस्रो नजर नहेर्नुहोस् भनेर मैले धेरै पटक बोलिराखेको छु। जबसम्म हामी एकता हुँदैनौँ तबसम्म यस्तै समस्या भइ नै रहन्छ। त्यसकारण मेरा प्रियजनहरू, हाते मालो गर्दै बडी अफ the Christ, ख्रिस्टको अङ्गहरू हामी, उहाँका हात हतियार हामी, उहाँ टाउको हुनुहुन्छ। ख्रिस्टलाई हेरेर हामीले चाहिँ यो पहलबाट के सिक्ने भन्दाखेरि अब छुट्टिएर ग्रुप ग्रुप समुदाय समुदाय गरेर हुँदैन। अब चाहिँ अगाडि बढौँ, छत्र छायामा एउटै अम्ब्रेलाभित्र आउनुहोस् अनि सरकारमा हामी एकै आवाज लिएर जाउँ, एउटै माग लिएर जाउँ। धेरै हाम्रा मानिसहरू हुनुहुन्छ, मानव अधिकार छैन नेपालमा भन्नुहुन्छ। के हो त भन्दाखेरि हामीलाई मन्दिर जान दिएनन् भन्छन्। मन्दिर जान नदिनु चाहिँ हाम्रा पण्डितहरूले चाहिँ सैकडा प्रतिशत भन्नुभएको छ, तपाईँहरू किन त आफैले बनाएको परमेश्वरलाई पुज्न आउनुहुन्छ, तपाईँहरू कस्तो बेवकुफ भनेर उहाँहरूले भन्नुभएको छ। अनि हाम्रा पण्डित वर्गका मानिसहरूलाई तपाईँहरूले गाली दिनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरू आफै हस्तकला गर्ने व्यक्ति, तपाईँ आफै बनाउने व्यक्ति, शिल्पकारहरू, कला बनाउने व्यक्ति आफै बनाउनुहुन्छ, आफै ढोक्न जानुहुन्छ, यसो नगर्नुहोस् न भनेर उहाँले भन्दा हाम्रो मानव अधिकार हनन भयो भन्नुहुन्छ। त्यो चाहिँ मानव अधिकार खोज्ने प्रयास होइन। तपाईँले खोज्नुहोस् न सृष्टिकर्ता को हो, मलाई बनाउने को हो, उहाँले मात्र मानव अधिकारको बारेमा बताउनुहुन्छ। जसले बनायो उसैलाई सोध्ने हो। संसारमा मानव अधिकार खोज्ने व्यक्ति र मानवलाई बराबरी अधिकार दिने व्यक्ति चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नु भएन। उहाँले जाति बनाउन आउनु भएन, उहाँले धर्म बनाउन आउनु भएन। उहाँ धार्मिक व्यक्ति हुनुहुन्थ्यो, उहाँले धर्म सिर्जना गर्न आउनु भएन। सबै मानिसलाई बराबरी प्रेम गर्नुहुन्छ, सबैको नजर, उहाँ चाहिँ सबैको बराबरी नै पिता हुनुहुन्छ। उहाँ मात्र मानवको अधिकारको पक्षमा लड्ने व्यक्ति हुनुहुन्छ। उहाँ विजयी परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म भ्रममा नपरौँ। अनि अझै फेरि भन्छु, नेपालको यतिखेरको सन्दर्भमा केशव आचार्यको बारेमा चाहिँ मानव अधिकारका व्यक्तिले मात्रै बोल्नु पर्यो, अगाडि बढ्नु पर्यो, अग्रज प्रमुखहरूले बोल्नु पर्यो। अन्याय भयो भनेर तपाईँहरू भन्नुहुन्छ, खलबल के अरे अफवाह भन्दै हुनुहुन्छ। अफवाह भइराखेको छ धेरै ठाउँमा। तपाईँका धेरै व्यक्तिहरूले पनि त हिन्दूबाट मुस्लिम भएका छन्, मुस्लिमबाट हिन्दू भएका छन्। एक धर्मबाट अर्को धर्म जान पाउँदैन हो भनेदेखि एकजना हिन्दू बुद्धिस्ट भयो भने उहाँलाई पनि कानुन लगाउनु पर्यो। एकजना चाहिँ क्रिस्चियनबाट मुस्लिम भयो भने उहाँलाई पनि कानुन लगाउनु पर्यो। धेरै ब्याकस्लाइड भएका क्रिस्चियनहरू भेट्नुहुन्छ तपाईँहरूले। अब उहाँहरूलाई पनि हामी खोज्नु पर्यो र उहाँलाई पनि कानुन लगाउनु पर्यो। कोही बप्तिस्मा भइसकेकाहरूलाई जबरजस्ती तपाईँहरूले मन्दिरमा लानुभएको छ, जबरजस्ती उहाँहरूलाई चाहिँ फेरि हिन्दू बनाउनु भएको छ, उहाँहरूलाई पनि त कानुन भोग्नु पर्यो नि। तिर्नुपर्ने जति सजाय हो सबैलाई बराबरी नै नजरले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ मानव अधिकार हो। त्यस कारणले मेरा प्रियहरू, म यही नै भन्छु कि नेपालमा मानव अधिकार छैन। नेपाल चाहिँ मानव अधिकार नभएको देश हो। मानव अधिकारका व्यक्ति चाहिँ न्युट्रल हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मानव अधिकार चुन्ने व्यक्तिलाई चाहिँ न्युट्रल व्यक्ति चुन्नुहोस् है। अबदेखि टीका लगाएर अनि रुद्राक्षीको माला लिएर हिँड्ने व्यक्तिलाई मानव अधिकारको प्रेसिडेन्ट नबनाउनु होला। तपाईँलाई धेरै धन्यवाद, यो मौका दिनुभयो। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ र दिनुभएको छ, दिउन् र केशव आचार्य चाहिँ चाँडोभन्दा चाँडो छुटकारा भएको हुन सकोस्। जय मसीह, नमस्ते।